दिदीहरू है हाम्रो लु, सबैजना बाहुनको छिमेकी भन्थ्यो म। बिहे खानको लागि जाँदैछु साथीहरू। सुन्तीले नेवारसँग बिहे गरेर गएकी। साथीहरू, दाइको बिहे बल्ल बल्ल भएको पाले। सानो, तिमी मेसी कि रोनाल्डो? तिमी कहाँ गएको थियौ भन्ने कुरा मैले थाहा पाइसकेँ क्या।
कहाँ गएको?
यो पनि मलाई राम्रै लाग्यो। भाउजू, फाइनली मेरो दाइको बिहे भयो। भाउजूले उद्धार गरिदिनु भएकोमा धेरै। Hi everyone, good morning, सेवा, नमस्ते साथीहरू, अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ मेरो साथमा श्रीवान्शी श्रेष्ठ। लौ, लडेको श्रीवान्शी श्रेष्ठ, I love you भनिदेऊ। गुड मर्निङ भन न। गुड मर्निङ। सानो गीत गाइदेऊ न एकचोटि। अह, त भएन, तिमीले दङ्गायौ। तिम्रो गीत गाइदेऊ न। ल्या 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 ल्या। कति राम्रो गीत गाउँछ मेरी छोरी, तर अहिले दङ्गाकी छे। गीत गाइदेऊ न छिटो छिटो। अनि हाम्रो युट्युब फ्यामिलीले चाहिँ भन्नुहुन्छ नि त, पुकु ए के भन्छ, श्रीवान्शी, डे अफ श्रीवान्शी भिडियो बनाउनु अरे के सानो। अनि हाम्रो बिहानीको सुरुवात चाहिँ यस्तो हुन्छ। हामी त भिडियो आज बनाउने हो छोरी, बनाम डे अफ श्रीवान्शी। श्रीवान्शीको मामु र श्रीवान्शी चाहिँ दिनभरि के गर्नुहुन्छ त, त्यो भिडियो बनाउनु अरे के 24 घन्टा। बनाम? हस् भन। खै हस् भनेको? शिवान्शी, उठी उठी गर्ने। अब हामी चाहिँ बिहान यसरी उठ्छौँ। यो चाहिँ हाम्रो मामु छोरीको क्वालिटी टाइम स्पेन्ड है। नगर न, गुड मर्निङ भन्छ छोरीले। साथीहरू, I hope हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु मेरो सानो पुकुलुसँग है। अनि यहाँ आउनु न, मलाई चाहिँ बिहानको सुरुवात चाहिँ एकदमै मलाई स्विट लाग्छ, किनभने हामी प्रायः छोरी र म सँगै उठ्छौँ। मभन्दा पहिले मेरो छोरी उठ्छ होइन जहिले पनि, किनभने ऊ सुत्दाखेरि छिटो सुत्छ होइन। अनि म राति ऊ सुतेपछि चाहिँ मेरो राति एडिटहरू गर्छु नि त, अनि ढिलो ढिलो सुत्या हुन्छु। ऊ बिहान छिटै उठेर अक्को यहाँ हेर्नु न, उसलाई कनाइदिनु अरे यसो दङ्गाउँछ गरिरहेको छु साथीहरू। अनि हिजोभन्दा आज चाहिँ मेरो हेल्थ एकदमै बेटर भइरहेछ। ल आउन, यो नमस्ते गर्नुपर्छ। हन यो त नमस्ते नै गर्नु छोड्यो हौ साथीहरू, म छक्कै पर्छु। सेवा गर, त्यस्तो सेवा होइन, सेवा। अनि गुड मर्निङ, गुड मर्निङ भन न। अत्तेरी भएको हेर्नु है, अत्तेरी भएको शिवान्शी, अत्तेरी भएको। साथीहरू, यो बच्चाहरू त नजानी नजानी चाहिँ खुब उनीहरूलाई पनि गर्न इन्ट्रेस्ट हुँदो रहेछ, सिक्न उनीहरूमा एकदम सिक्नको लागि कौतूहलता हुने रहेछ। अनि जब सिक्छन् अनि अटेरी हुने। हेर्नु त सानी, नाचिदेऊ एकचोटि। अँ, साकेला अझै सकेको छैन तिम्रो हैया हैया। हँ? लु, तोरी तेल लाएर कपाल कालो भयो। बिहानको टाइम चाहिँ मलाई मेरो श्रीमानसँग यसरी टाइम स्पेन्ड गर्छु नि, मलाई कस्तो आनन्द लाग्छ। गीत गाइदेऊ न एकचोटि, नाचिदेऊ त। मामुलाई टाइट हग, खोइ टाइट हग, अगाडिबाट टाइट हग। अब मामुलाई माया, माया। अर्कोपट्टि, अर्कोपट्टि कसले गर्छ? छिटो यता यता। अब युट्युब फ्यामिलीलाई नि माया गर न। खोइ। अब हामी उठ्छौँ, हस् भनिदेऊ। हस् हस् गाइजहरू। ल, तोरी तेल लाएर कपाल कालो भयो। यस्तरी कोही खुसी हुन्छन्। सानो, तिमी मेसी कि रोनाल्डो? मेसी कि रोनाल्डो अरे तिमी? सानी आऊ न, बाबाले के लिएर आउनुभयो? ओहो, गुड मर्निङ बुढा, के हो भेट नभएको धेरै भयो त।
Good morning.
साथीहरू, वर्ल्ड कप लागे सँगसँगै चाहिँ बुढाबुढीको कोठाइ अलग भइसकिरहेको छ। अनि आज मेरो बुढा एकदमै खुसी छ। ला सुजन, कस्तो खालको आधा के गर्नु र? यो कुमार ल्याउन आउँछ होइन कतै? गयो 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 गयो। साथीहरू, नानी हुर्काउनु पनि साह्रै गाह्रो। हेर्नु उसको बाउको अब त्यो त प्यारेन्ट्सले जान्नुपर्ने नि त होइन, ठुलो मान्छेले। बच्चाहरूको के दिमाग हुन्छ र, त्यो पनि 1.5 वर्षको बच्चाको दिमाग हुन्छ। के तातो के चिसो, उनीहरूलाई त जे देख्यो ए टोइलेटै भए पनि निकालेर मुखमा हाल्नै छ, जे सुकै पनि उनीहरूलाई के हो खाने के नखाने। अब यतिखेर त हामीले नै हेर्न पर्ने हो नि त, आँखा झिमिक। अब म चाहिँ त्यहाँनिर भिडियो गरिरहेको थिएँ, अब मलाई के थाहा उसको बाउले तातो चिया लिएर आएको छ भनेर चिया लिएर यहाँ थपक्क राखेको छ, यो गरेर घोप्टाइ सबै जिउमा लगाएको, भुँडीमा अलिकति पोलेछ। अब खोइ अहिले तल लगेर गएछ सुजनले उयोहरू गर्न, उयोहरू लगाइदिउँ, तातो तातो घिउकुमारीहरू लगाइदिउँ, पोलेर रुएर थोरै रुइन। फेरि हाम्रो नानी एउटा कस्तो छ भने नि, अलिअलि ठोक्किँदा अलिअलि लड्दाखेरि रुन्न यति जब्बर छ नि साथीहरू। अनि म चाहिँ बरु अलिअलि ठोक्किँदा अलिअलि दुख्दाखेरि रुओस्, रुयो भनेदेखि हामीलाई पनि हुन्छ नि त, ओहो भन्ने हुन्छ होइन। अनि उसलाई यस्तो गाह्रो भयो, उसलाई लास्टै दुख्यो त्यस्तो भने मात्रै रुन्छ क्या, यति धेरै जबर चाहिँ यस्तो तनाव साथीहरू। म त बिहान बिहान अब त्यो कलिलो भुँडी, त्यो भुँडीको छाला पिल्छ भनेदेखि तनाव। अनि साथीहरू, हिजोभन्दा चाहिँ आज मैले एकदमै बेटर फिल गरिरहेको छु। तर म तलदेखि यहाँ आएँ नि छतसम्म आउँदा सास बढ्ने क्या, अनि बसेर यस्तो गरेर उठ्दाखेरि त रिगट भन न लाग्छ। अरू बेला नि हुन त मेरो प्रेसर लो लो जस्तो हो है, अनि बसेर उठ्दाखेरि रिगट लाग्ने। अब यसै अहिले त त्यो त अब नलाग्ने त कुरै भएन है। अनि गर्मी पनि आमामामामा के विधि गर्मी हो, हिजो अस्तिको दिनदेखि त यस्तो गर्मी छ, बिहानै यस्तो घाम टन्टलापुर घाम लागिरहेछ गर्मी। अनि आज चाहिँ मलाई साथीहरू एकदम दोधारमा परिरहेको छु क्या म, जाम कि नजाम, के गरौँ के गरौँ भइरहेछ। फेरि यसो दिदीहरूसँग बोल्दाखेरि चाहिँ ओहो जाम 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 जस्तो लाग्छ, सबैजनासँग भेट हुन्छ होइन, सबैजनासँग एकदम रमाइलो हुन्छ। अनि जाम भन्ने लागिरहेछ, फेरि आफ्नो शरीरले साथ नदेला कि भन्ने जस्तो पनि भइरहेछ है। अनि हाम्रो छिमेकी दाई, मैले हिजो बाबासँग पनि कुरा गरेको थिएँ, बाबा चाहिँ हिजो गएर आउनुभयो, जन्ती गएर आउनुभयो। अनि आज चाहिँ पार्टी छ, अनि जाम कि भनेर भने, अनि दाइले आइजै टाइम मिलाएर जसरी भए पनि भन्नुभएको छ। अनि मलाई नि दाइको चाहिँ बिहे खानु पर्सनली एकदमै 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 मन क्या हुन्छ नि, I can not wait, oh my god, finally बिहे। यता हेरौँ जबर सिंह।
यस्तो यस्तै गर्छ त।
दुखेको रहेन रहेछ खै तारातो चाहिँ भएछ, आथा भयो। अब त तातो कुरालाई उयो गर्नु। अझ सुन के गर्नु, बिहेमा जानु कि नजानु, म त दोधारमा परेँ।
सक्छौ भने जाम, सक्दैन भने त किन पर गर्छौ?
सक्नु त अब मनले चाहिँ सकिरहेको छु, तनले चाहिँ मलाई साथ दिन्छ कि दिँदैन भइरहेछ क्या साथीहरू। अब जाम भनेदेखि यस्तो गर्मी छ है, अनि बल्ल बल्ल हस्पिटलमा बसेर बल्ल उठिरहेको छु, फेरि बिचमा बिरामी भयो भने के गर्ने भइरहेछ। अनि फेरि एक मनले चाहिँ कस्तो सोध्छु भने घरमै बस्नुभन्दा बाहिर यसो गइयो भनेदेखि अझ एक्टिभ हुन्छ, यताउति घुलमिल हुन्छ, बोलिन्छ सबैजनासँग, अझ बढी झन् छिटो रिकभर हुन्छ भन्ने जस्तो एक मनले चाहिँ होइन। अनि अब बिहे जस्तो कुरा जिन्दगीमा एकचोटि हुने, फेरि दाइको बिहा यति हामीले वेट गऱ्यौँ, यति वेट गऱ्यौँ, ओहो फाइनली बिहे दाइले, ओ my God, के भन्छ बिहे गर्ने बेला होइन टर्ने बेला भइसक्नु लागेको थियो दाइको। अनि अब हामी त बहिनीहरू त यहाँ हेर्नु न, यत्रो नानी जन्माएर यत्रो भइसक्यो हाम्रो नानीहरू। मेरो दिदीको पनि दाजु हुनुहुन्छ। अनि जस्तै हामी अब यस्तो हुन्छ क्या, पहिलेदेखि नै दाइको चाहिँ अब बर्थडे होस् के के होस् होइन, आउँदाखेरि चाहिँ ह्याप्पी बर्थडे दाजु होइन, बिहे कहिले खाने नगर्ने दाजु कहिले खुवाउने भन्दा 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 फाइनली दाइको बिहे जुर्यो। अनि दाजु चाहिँ को हुनुहुन्छ भनेदेखि नि साथीहरू, हाम्रो छिमेकी, उहाँ पाहाडमा छिमेकी। अब पाहाडमा हाम्रो चाहिँ कस्तो छ भनेदेखि पाहाडको छिमेकी भए पनि हामी यता बसाइँ सरेर हामी सबै आयौँ। अहिले चाहिँ अब उता त कोही नै हुनुहुन्न, सबै नै यता आएछौँ। अनि हाम्रो छिमेकी खालहरू सबैजना विराटनगर इटरीतिर हुनुहुन्छ। हामी अब राईबाईहरू चाहिँ यता पूर्वतिर यतातिर आयौँ होइन। अब जता जस्तो जस्तो सोसाइटीहरू छ त्यस्तै त्यस्तै हुँदो रहेछ क्या। जस्तै विराटनगरमा प्रायः जसो छेत्रीहरू बाहुनहरू हुनुहुन्छ नि त, अब सबैजना उता हुनुहुन्छ। अनि हाम्रो यता लक्ष्मीमार्ग यतातिर चाहिँ अब राईहरू मतवालीहरू हामी यता यता आयौँ। अनि बसाइँ सरेर आए पनि हाम्रो चाहिँ जे होस् बिहे कार्जोहरूतिर बोलाउने जाने जुन त्यो एक प्रकारको त्यो आत्मीय त्यो माया हुन्छ नि, त्यो चाहिँ छ है। अब हाम्रो बिहेहरू हुँदा यस्तो उस्तो हुँदाखेरि पनि हामी बोलाउँछौँ, उता पनि बोलाउनुहुन्छ, जाने हुन्छ होइन। अनि कस्तो छुट्टै त्यो एकदम आफ्नै आफन्त भेटे जस्तो फिल हुन्छ क्या। अनि किनभनेदेखि हाम्रो बचपन बालापन त्यहीँनिर उहाँहरूसँग हुर्केको है सबै कुरा। अब हामी त के हो र, त्यो झन् सानै थियौँ, अब हाम्रो बाबा मम्मीहरूको त आधी जिन्दगी उहाँहरूसँगै बितेको, कति धेरै उयो हुन्छ भन्नु न होइन। र अनि दाईहरूसँग चाहिँ अब हाम्रो मलाई चाहिँ दाईहरूसँग एकदम पहिलेदेखि नै अलिकति नजिक होइन। अनि सो रहर लागिरहेछ जानको लागि चाहिँ गाइज, के गरौँ भइरहेछ। म यहाँ दोधारमा परिरहेको छु। उताबाट दिदीहरूले फोन गर्दाखेरि चाहिँ अनि अहिले हिँडिहालौँ रेडी भएर भन्ने जस्तो लाग्छ। अनि सक्छु कि सक्दिनँ भइरहेछ, यहाँ दोधार पर्दै बसिरहेको छु गाइज। जान त पर्छ, के गर्नु ओइ सुजन, कस्तो भयो निन्द्रा? निन्द्रा खोइ हेर्नु, वर्ल्ड कप लागे सँगसँगै निन्द्रा सिन्द्रा बुढी सुडी माया मार्ने होइन है?
त्यस्तो होइन मेरो बुढी, सबैभन्दा पहिलो प्राथमिकता तिमी नै छौ, म त हेरेकै छैन।
ए हो, हेरेको चाहिँ। सानी त्यस्तो नगर न बाबा तिमी।
हिजो पोर्चुगल भर्सेस क्रोएसियाको थियो।
तिमी मेसी कि रोनाल्डो अरे? हँ? तिमी मेसी कि रोनाल्डो भनिदेऊ न। हँ?
आमारे।
खानु चाहिँ होइन, छर्नु ल्याउ यहाँ। हामीलाई युट्युब फ्यामिलीले वान डे विथ श्रीमानजी भिडियो बनाउनु भन्नुभएको छ क्या सानी, हामी बनाउनुपर्छ ल। हच भन, हच।
भयो।
भयो, खोइ यहाँ ल्याउ त।
आएको।
जब्बरी यस्तो भइरहेछ पोलेर। खोइ म भए त कति रुन्थेँ, म त छक्कै पर्छु हौ मेरो छोरीलाई देखेर पनि। उसलाई त्यो पेन सहने क्यापासिटी कति धेरै छ, म अचम्म लाग्छ। साथीहरू, गर्मी घाम पानी केही पनि नगरिकन म चाहिँ अब आफूले आफूलाई एकदम एनर्जेटिक, एनर्जी बुस्ट अनि एनर्जी उयो गर्दै चाहिँ म र मेरो बुढा हिँडिसक्यौँ। तर बाहिरको यो घाम, यो मौसमले चाहिँ हामीलाई राम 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 राम। साथीहरू, बाटो फेरि यस्तो छ, अनि मनमा झुकझुक झुकझुक भइरहेछ साथीहरू, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, के गरौँ भनेर भनेको थिएँ। त्यस पछाडि यहाँ दिदीहरूको फोन आउनु थालेपछि त आउदिनोस् न भनेर भन्न भएपछि त मलाई त आफैलाई त उयो भयो क्या, सकिनँ साथीहरू। बर्थडे यताउति भए पो वर्षपछि आउँछ, बिहे जिन्दगीमा एकचोटि हुन्छ।
फाइनली बिहे हुँदाखेरि म जान नपाउँदा मलाई कस्तो खल्लो हुन्थ्यो, पछिसम्म त आइनस् भनेर दाइले पनि मलाई भन्नुहुन्थ्यो। तर म यस्तो भएर हिजोसम्म हस्पिटल बसेर आएर आज म दाइको बिहेमा यसरी जाँदाखेरि पक्कै पनि यो भिडियो दाइले पछि हेर्नुहुन्छ। हेर्नु दाइ, म तपाईँको लागि भनेर कति धेरै कष्ट गरेर जाँदैछु, हेर्नु त। अब कष्ट त भन्दिनँ म, रहर रहर, यसलाई कष्ट भन्न मिल्दैन है, रहर। हेर्नु त यस्तो बाटो, ए आमामामामा। अनि फेरि यस्तो हालतमा जाँदैछु, मेकअप गर्न बाँकी नै छ, अलरेडी 1 बजिसक्यो होइन। अब हुन त 1 बजीदेखि पार्टी स्टार्ट भन्नुभएको छ, अनि त्यही पनि अलिक छिटै जान पाए चाहिँ हुन्थ्यो, किनभने दिदीहरू हुनुहुन्छ, सबैजनासँग भेट हुन्थ्यो, गफहरू गर्न पाइन्थ्यो। अब let's see guys, ready हुनु बाँकी नै छ, मेकअप गरेर आज म यस्तो राम्री भएर जान्छु।
ओके।
साथीहरू, म चाहिँ आइसकेँ इटरी। अनि मेरो हालत चाहिँ देख्नुहुँदैछ यस्तो यस्तो आमामामामा पुरै गर्मी घामले गर्दाखेरि। अनि म चाहिँ यहाँ रेडी हुन लागेको। अनि मलाई यस्तो दाइले ठ्याक्क निम्तो आइज है माइली भनेर निम्तो गरेसँगै चाहिँ म यस्तो खुसी भएको थिएँ, तर म हस्पिटलमा थिएँ। अब के गर्नु ला, दाइको बिहे खान नपाउने पऱ्यो। तर साथीहरू फाइनली म आज उपस्थित भइसकेँ, जानको लागि रेडी पनि भइसकेँ। अनि मेरो यो साडी लुगाहरू पनि अब थिएन नि त, अब अहिले त म घटेँ पनि होइन, अनि हुँदैन। अनि ठ्याक्क मैले यहाँनिर चाहिँ रुबिनालाई भनेको थिएँ मलाई हुने यसो म्यानेज गरिदिन भनेर। अनि सो अहिले यो चोला लगाएको मलाई कस्तो राम्रो पनि लाग्यो क्या साथीहरू, अनि राम्रो पनि लाग्यो, ठिक्क ठिक्क पनि भयो क्या, मेरै सेट मेरै जिउमा सिलाए जस्तो। हुन त अलिकति यहाँनिर यस्तो यस्तोमा ठुलो भएको छ, तर पनि अब म्यानेज गर्नै पर्यो होइन। अनि गाइस मलाई चाहिँ आज एकदम सजिलो हुने भयो, किनभनेदेखि यहाँनिर बिहे घर न यहीँ इटरी नै हो, अनि पार्टी प्यालेस होटलमा आज बिहे चाहिँ होटलमा छ। अनि ठ्याक्क म अरू बेला पनि मेकअपहरू गर्न रेडीहरू हुनको लागि जहिले पनि रुबिना हुन्थ्यो। सो आज चाहिँ मेरो ठ्याक्कै यहाँ नजिकै उनीहरूको यो स्ट्रिटदेखि अलिक नजिकै पनि हो, कहाँ साङ्ग्रिला होटल कि कहाँनिर भन्ने भन्नुहुँदै थियो है। अनि म आइसक्यो, अब चाहिँ म मेकअपहरू गर्ने हेयर। अनि आज म एकदम मेकअप चाहिँ एकदम सिम्पल गर्छु, किनभने म अलिकति बिरामी भएर त्यस्तो हेभी गर्न पनि मन छैन, तर कपाल गर्मी छ, यस्तो यहाँ माथिदेखि यस्तो गरेर टक्क अनि टक्क ज्वेलरीहरू लगाएर राम्री भएर जाने साथीहरू आज।
माथि हान्नु, माथि।
ओ my God, खतरा भइसकेछ त।
थोरै माथि हान्नु।
ओइ हुन्छ यति भए।
हुन्छ कि मिलाउनु थोरै।
असाध्यै राम्री भइसकेँ म।
थोरै मिलाउनु।
वा, अब लिपस्टिक लगाएपछि त औ मेरो आँखा कति राम्रो भयो है। ल म कहाँ बिरामी जस्तो देखेँ त होइन त। मेकअप गरिसकेपछि नानी हाई।
भन्ला नि मेरो भ्युवर्सले। हेलो।
साथीहरू, अनि यसरी मेकअप गरिसकेपछि क्या यस्तो हुन्छ नि त, राम्री भएपछि होइन, अनि छोरी मान्छेलाई चाहिँ यस्तो हुन्छ क्या, एउटा न एउटा टिकटक भिडियोहरू बनाऊँ, रिल्सहरू पनि बनाऊँ भन्ने त्यो चाहना हुन्छ, तर कुन गीतमा बनाउने,
गीतै भेटिँदैन क्या टिकटक बनाउने।
गीतै भेटिँदैन। ओइ हुन्छ, यस्तो निखार ल्याउनु पर्दैन।
होइन हौ, यो थोरै दुइटा सेम बनाउनु परेन भरे गाजल एकातिरको अर्कोतिर, अर्कोतिरको अर्कोतिर गयो भने त सेम सेम हुन्छ।
ए हुन्छ, म एकदम गुड क्लाइन्ट छु एकदमै, म नो कम्प्लेन गर्ने।
तर अलिक कम्प्लेन गर्नु हुन्न क्या बाहिरको मान्छेले, हँ के हो गाजल त यता एउटा त्यता एउटा भन्छन् नि त मान्छेले, एउटा एउटा यत्रो त्यो कुरा नोटिस गरिरहेको हुन्छ।
पसिनाले यहाँदेखि निक्लिने बित्तिकै खलखली हुन्छ। खोइ ओ यो वाटरप्रुफ हो?
केही देख्दैन। अँ, यो वाटरप्रुफ हो, यस्तो गर्दा पनि जाँदैन ल गाइज,
ए ओइ जान्छ होला। लो डर पो लाग्यो मलाई पो।
यस्तो यस्तो गर्दा पनि जाँदैन यो।
ओइ हो र, लुजा त्यसो भए।
माथि
भनेपछि वाटरप्रुफ मेकअप गर्नु यस्तो घाम पसिना छ भनेर मेकअप के गर्नु भनेर हजुरहरू चिन्ता नलिनु होला, तपाईँहरूको बजारमा सर्वत्र उपलब्ध छ रुबी मेकअप स्टुडियो।
त। आइसकेको छ हाम्रो। यस्तो गर्दा पनि मेकअप बिग्रिँदैन गाइस भन्नु क्या।
ओए है, ल ल ल ल ल ल, हेर्नु त, आमा हो यस्तो स्मुथ हेर्नु त साथीहरू, एकदम नेचुरल क्यामेरादेखि गरेको छु, काहीँ केही मैले चाहिँ फिल्टर सिल्टर होइन है साथीहरू। टिकटकमा त अलिअलि फिल्टर सिल्टर आउँछ, यहाँ भ्लगमा त नेचुरल हुन्छ नि त। यस्तो स्मुथ, आमामा के हो, मेरो त पुरा रौँ त खतरा रह है। अझ यो रौँ निकालेको अझ निखार हुन्छ नि। मलाई अनुहारको रौँ सफा गर्नु मन लाग्दैन क्या।
रङ चाहिँ
थ्रेडिङ त गर्दिनँ, वर्षमा दुईचोटि हो थ्रेडिङ गर्ने मैले। गाइज, म चाहिँ रेडी भइसकेको छु। अनि मलाई चाहिँ कस्तो देखेको छ साथीहरू, आज चाहिँ हामीले एकदमै डिफ्रेन्ट लुक गरेको, डिफ्रेन्ट भन्दा पनि हेयर चाहिँ मलाई मेरो नानीको बर्थडेमा मैले यस्तो गरेको थिएँ नि, अनि मलाई यो चाहिँ एकदमै मन परेको थियो। अनि फेरि पनि मैले यस्तै यस्तै गरौँ ल भन्ने रुबिनाले, अनि म चाहिँ मेकअप आर्टिस्टले जस्तो गरिदिनुहुन्छ त्यस्तै एकदमै हुन्छ भनेर बस्ने मान्छे। अनि लास्ट टाइममा मेरो साडी पनि हेर्नु न साथीहरू, यस्तो राम्रो साडी भेटेँ मैले, यति राम्रो लाग्यो मलाई यो साडी, यस्तो राम्रो है। अनि मलाई चाहिँ यो साडीको यस्तो गरेर लाउनु मन पर्यो योचोटि चाहिँ, अब गर्मी छ झन् चाहिँ पार्टी हो, अनि सबैजनासँग भेट हुन्छ। अनि स्पेसली आज चाहिँ हाम्रो मेरो उपाध्याय बाहुन दाईको दाई चाहिँ भने म चाहिँ राई परेँ, अनि उपाध्याय बाहुनको बिहे खानको लागि जाँदैछु साथीहरू। अनि मैले मेरो भ्लगमा सधैँ भनिरहन्थेँ हामी एक घर मात्रै हो राई, सबैजना बाहुन भन्थेँ नि होइन। अनि उपाध्याय बाहुन पनि फेरि उपाध्याय बाहुनहरू हुनुहुन्थ्यो सबैजना, अनि मेरो साथी सर्कलहरू पनि सो सबैजना बाहुनहरू हुनुहुन्थ्यो। अनि जे होस् एकदमै माया गर्नुहुन्छ दाईहरूले पनि। अनि हामीलाई पनि अब सानोमा त्यो बाल्यकालमा जहाँ हामी हुर्क्यौँ बढ्यौँ होइन, त्यो चाहिँ एक प्रकारको छुट्टै अर्कै कनेक्सन हुँदो रहेछ क्या एकदमै। लाइक जति हामी अब यता आयौँ होइन, हामी सरेर यता आए पनि हाम्रो यता छरछिमेकीहरू हाम्रो अर्कै त्यो बोन्डिङ हुन्छ, अनि उताको चाहिँ त्यो छुट्टै त्यो एकदमै प्यारो लाग्ने क्या कस्तो माने। अनि एउटा कुरा म भनिगएँ ल, अनि हाम्रो दाइ चाहिँ हामी थाहा पाउँदादेखि नै, म सानो हुँदादेखि नै ब्याङ्कमा जागिर खानुहुन्थ्यो, वाणिज्य ब्याङ्कको जागिरे होइन। अनि दाइ आउँदाखेरि चाहिँ जहिले पनि म एउटा आश गर्थेँ क्या, दाइले चाहिँ पैसा कटकटे नोट पैसा दिनुहुन्छ भनेर लुरुक्क माग्न चाहिँ नमाग्ने, तर छेउमा गएर टिसिक्क बसेपछि चाहिँ दाइले पैसा दिनुहुन्थ्यो। कति रुपियाँ? 2 रुपियाँ। तर त्यो 2 रुपियाँ पैसा कति ठुलो हुन्थ्यो क्या, 2 रुपियाँमा त कति धेरै आउँथ्यो क्या पहिले त सानोमा क्या। अनि दाइले दिएको पैसा चाहिँ यस्तो सुँग्दाखेरि पनि कस्तो त्यो कटकटे नोटको बास्ना कस्तो मिठो आउँछ। अनि कहिलेकाहीँ 5 रुपियाँ पनि पाउँथ्यौँ है साथीहरू। अनि जस्ट दाइहरूले, हामी त सानै थियौँ अनि माया गर्नुहुन्थ्यो। अब हामी चाहिँ बिहे गरेर पनि नानी भएर यत्रो भयो, दाइले चाहिँ ढिलो बिहे गर्नुभयो। आज चाहिँ म एकदमै खुसी छु, किनभने धेरै अब अहिले त म पाहाड जाँदाखेरि पनि कोही पनि हुनुहुन्न क्या, पाहाडमा त कोही एकजना पनि हुनुहुन्न। हामी जति हामी घर थियौँ सबै बसाइसरेर आउनुभएको, बसाइसर्नुभयो। अहिले त गाउँै खाली छ। अनि पाहाड जाँदाखेरि पनि भेट हुँदैन। अब भेट हुने भनेको यतिखेरै बिहे कार्जो व्रत मन्न पूजाहरू यस्तै यस्तैमा भेट हुन्छ। अनि सो धेरै समय पछाडि सबैजना काका काकी देवा हजुरबा हजुरआमा अङ्कल आन्टी सबैजनासँग भेट हुन्छ। अनि सो आफ्टर लङ टाइम सुन्ती मलाई फेरि साथीहरू मलाई चाहिँ सुन्ती भन्नुहुन्छ, अब सुनिताजी भनेर अब जुन जुन ठाउँमा इज्जत हुन्छ नि होइन, त्यो ठाउँमा माया त्यति नहोला होइन।
तर जुन ठाउँमा नाम बिगारेर बोलाइन्छ नि त्यो ठाउँमा चाहिँ माया पाइन्छ भन्ने जस्तै मलाई चाहिँ सुनिता होइन, सुनीति आमै तँ पनि यस्तै भएर आइछस्, ए बाबा तँ त निकै पो ठुली भइछस् त, निकै पो राम्री भइछस् त, यस्तै हो कि जिस्काउने बोल्ने। अनि साथमा चाहिँ आज सुजन पनि, सुजन आऊ न, औ ज्वाइँ साहब आउनुहोस् न। सुन्तीले नेवारसँग बिहे गरेर गएकी, नेवार ज्वाइँ पनि लिएर आएकी।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
तिमी कहाँ गएको थियौ भन्ने कुरा मैले थाहा पाइसकेँ क्या।
कहाँ गएको थिएँ? यो त यस्तै लाग्यो, हेरेको होला, यस्तै थियो।
के खायो भन त अहिले? आँत खाइगएको?
हो, होइन, के लाग्यो, नजाने दाग लागेको छ हौ।
म त अब हिँड्ने बेलामा के रिसाउनु, बुढाबुढीको यहाँ ड्रेस कम्बिनेसन गरौँ भनेर भनेको, यहाँ अहिले खै कस्तो देखेछ मलाई भन त?
म यत्तिकै गर्छु नि जतिखेर पनि।
कस्तो देख्यो मलाई?
एकदम राम्रो देखेछ।
अनि मलाई कस्तो देखेछ कमेन्ट गरिदिनु होला साथी। अनि यहाँ हेर्नु न यस्तो गर्मी छ, अनि मेरो मेकअप हेर्नु है साथीहरू, हाम्रो टिकटकहरूमा बरु अलिकति स्मुथ अलिकति उयो आउँछ, के भन्छ फिल्टर, मतलब फिल्टर भन्नु आएछ, इफेक्ट आउँछ, तर भ्लगमा त हामी जस्तो छौँ त्यस्तै नेचुरल रियल।
इफेक्ट।
यो अझ देखाएँ मैले तपाईँहरूलाई नजिकदेखि होइन। अनि यस्तो यस्तो स्मुथ। ओइ रुबिना, तपाईँको मेकअपको तारिफ गर्दैछु के म। औ रुबिना कहाँ गए ऊ मान्छे? ए फेसियल गर्नुहुँदैछ। ल साथीहरू, ल हजुरहरू पनि यस्तै मेकअप यति राम्री हुन मन छ भनेदेखि चाहिँ भावना रुबिना, म तपाईँको यस्तो मेकअपको तारिफ गर्दैछु, अझ क्यामेरामा देखाइ देखाइ क्या। एउटै मेकअप आर्टिस्टसँग मेकअप गर्नुको फाइदा चाहिँ यो हुन्छ कि साथीहरू।
म आफै त्यस्तो है।
ल thank you so much Rubina sis, सधैँ आइराख्ने हो।
Welcome, thank you आइदिनु भयो। म चाहिँ यहाँ काम गर्दैछु।
अनि फेसियल गर्नुहुँदैछ उहाँ चाहिँ क्लाइन्टको।
म फेसियल गर्दैछु यहाँ हातमा सामान लिएर है। ल अब भिडियो सिडियो बनाएर जानु होला।
हस् ल bye bye.
Bye bye, ल bye bye सबैजनालाई।
So thank you so much. ल है तपाईँहरू पनि बिहे कार्य केही गर्नुहुँदैछ भने उहाँहरूलाई सम्झिन सक्नुहुन्छ है त। कति राम्रो देखि देखि। ओइ बुढा तिमी पो जोडी मिल्दैन कि के हो? यहाँ
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
यहाँ न हो हेर त, यही सुन्तीले बुढो पनि लिएर आएको थियो, तर त्यो बुढो चाहिँ केही बोल्दैन ल, घोहे भएर हिँडे भएर बस्दो रहेछ भन्नु।
अहिले खोजिदिन्छु एउटा म बाटोमा।
अलि बोल नि फेरि।
ल ल
ल साथीहरू अब गएको ल, अब गिफ्टहरू पनि किन्न छ मेरो त, के लाने भनेर अलिक दोधार भइरहेछ, ढिलो पनि भयो। साथीहरू यस्तो हतार भइसक्यो, यति ढिला भइसक्यो। अनि मलाई दिदीहरूले फोन गरेर आउँदिनस् त नआउने, अब हामी त हिँडिसकेको भनेर उहाँ आदेश आइसक्यो, म चोकमा आइसकेँ भनेर रोकिरहेको छु। अनि साथीहरू अब बिहेमा जाने गिफ्ट त लगेर जानु पऱ्यो, अनि दाईहरूलाई अब के लाने के दिने भन्ने भयो कि टिका लाएर पैसा दिने कुरा भएन बहिनीहरूले, अनि नत्र त बहिनीहरूलाई हो भनेदेखि त ठिकै थियो। अनि एउटा केही न केही गिफ्ट लैजाऊँ भन्ने भयो। अनि मलाई चाहिँ अप्सनमा चाहिँ मलाई रुबिनाले चाहिँ यस्तो फ्रेमहरू भनेको थियो क्या, सुजन देखाउ त यो पनि यस्तो फ्रेमहरू, यो पनि घरहरूमा राख्नको लागि राम्रो हुन्छ क्या, यस्तो फ्रेमहरू राम्रो छ यो। अनि लाइक यस्तोहरू अरू यो देखाउ त सुजन, यो पनि राम्रो रहेछ, 3D वाला हो।
3D यो त।
दाइ तपाईँले भन्नुभएको यस्तै हो यो फ्रेम?
यो फ्रेम छ, यसमा तपाईँलाई फ्लावरहरू पनि छ।
अलि राम्रोमा। यो कसको फोन आयो? अनि कि सुजन उयो घडी नै ठिक छ होला हौ, हेर त मलाई यो घडी पनि ठिक लाग्यो।
यो राम्रो छ के?
यो घडी सिम्पल अनि स्ट्यान्डर्ड छ क्या।
अँ
दाइले चाहिँ मलाई ऊ यो माथिको भन्नुहुँदैछ। दाइ यसमा अरू कुन छ होला यसमा?
यसमा यो छ ब्ल्याक,
पक्रेर सुजन ल यो एकचोटि निकाल्छु ल।
ब्ल्याक छ अरे।
हजुर यता ल्याइदिनु त बहिनी। यो पनि मलाई राम्रो लाग्यो।
बिहेमा हो भने यिनीहरू राम्रो
यो ठिक छ हौ बरु, कि यो ठिक छ? एकचोटि यो पक्र्नु त, यो पनि राम्रो छ हेर त।
राम्रो छ,
यो राम्रो छ। दाइ कुन ठिक होला हौ तपाईँको? छ
गणेश दाइले पनि हालेर
यो ठिक छ। यो पनि मलाई राम्रै लाग्यो साथीहरू। दाइ यही प्याक गरिदिनु ल, ढिला पनि भइरहेछ, यही प्याक गरिदिनु। ए यो ठिक लाग्यो मलाई है सुजन, हुन्छ नि।
राम्रो छ।
ल त खदाहरू पनि छ यहाँ।
त अघि
गिफ्ट प्याकिङ गरिदिनु होइन
ए लियो, गिफ्ट प्याकिङ गरिदिनु न, मजाकोमा गरिदिनु ल, एकदम राम्रोमा गरिदिनु ल। बुके पनि लाने हो कि सुजन?
त्यो वाला लगिहाल्नु न, लोटस र त्यसको त्यो वाला 899को बुके देखाइदिएको, रोजको लाने भए रोजको पनि छ।
कस्तो वाला? कुन?
आर्टिफिसियल बुके है, आर्टिफिसियल त।
यही युज हुन्छ, यस्तो गर्मी छ।
हजुर
गर्मीमा यो तपाईँलाई फ्लावर पटमा राख्न पनि हुन्छ, त्यो ओरिजिनल पनि एकछिनमा ओरिजिनल हुन्छ।
यो त्यो त मन परेन मलाई। दाइ अलि छिटो गरिदिनु ल। साथीहरू म चाहिँ अनि यहाँनिर पसेँ। अब जति हतार भए पनि मलाई मेरो छोरीको याद आयो। आज चाहिँ यति धेरै गर्मी छ क्या साथीहरू, हाम्रोतिर त यस्तो धेरै गर्मी छ, त्यो एकदमै बढी क्या, त्यो कति भन्ने त्यो भन्नै नसक्ने गरी गर्मी छ। अनि मेरो मेकअप चाहिँ कस्तो भइरहेछ साथीहरू अहिले, तर जति नै पसिना आए पनि यो मेकअप जाँदैन, त्यो चाहिँ मलाई एकदम उयो छ। अनि त्यो भएर गर्मी ज्यादा भएर चाहिँ शिवांशीलाई नलिआएको, नत्र भने ऊ पनि यसरी बाहिरतिर हिँड्नु यताउति गर्नको लागि कस्तो रहर गर्छ क्या। अनि यहाँनिर यति धेरै खेलाउने नानीहरूको खेलाउने कुरा देखेर चाहिँ मलाई कस्तो मेरो छोरीको याद आयो। अनि उसलाई के के सामानहरू किनिदिन पर्ने छ क्या, एकछिनमा आउन पर्यो। दाइ कति बजीसम्म खोल्छ तपाईँहरूको सप यहाँ बेलुका?
अरू बेला 7 बजेसम्म, आज चाहिँ अलिक छिटै हुन्छ।
ए हो। साथीहरू हामीले चाहिँ गिफ्टहरू किनेर पनि अघि चाहिँ मलाई यस्तो धौ भएको थियो होइन, मतलब के के गिफ्ट लिने के किन्ने भन्ने भइरहेको थियो, कन्फ्युज भइरहेको थिएँ। अनि मैले भने जस्तै राम्रो घडी मलाई चाहिँ मन पर्यो। दाइको बिहे खानु भनेपछि त सुन दादा तुको तु अहिलेको अहिले निको भइ त, हौ अहिलेको अहिले फ्रेस भइ त, कहाँ छ बिरामी जस्तो पनि देखिँदैन त होइन साथीहरू। भन्नुहुँदैछ होला म जीवनजल खाँदै साथसाथमा जीवनजल बोकेर जीवनजल पानी खाँदै हिँडिरहेको छु है। मैले एक बोतल जीवनजल पानी खाइसकेँ आज, अनि ग्लुकोज पानी जीवनजल पानी खाँदै चाहिँ म आफूले आफूलाई एनर्जी पुस्ट गर्दै हिँडिरहेको छु है साथीहरू। कहाँ नत्र हिजोको आज यति साह्रो तागत आउने र साथी कहिलेकाहीँ चाहिँ अब आफ्नो रहर भन्दा पनि बाध्यता हुन्छ, तसो सकि नसकी हुँदै जाँदैछु। मेकअप गरेपछि त यसै पनि अनुहार उजेलो देखिहाल्छ। पानी पनि पर्ला जस्तो भयो है साथीहरू, छिट्याउँदै सबै त पानी है सुजन, पनि पानी छिटाएर आइपुग्नु लाग्यो है हामी लोकेसनमा, यहाँ नजिकै हो। सन्चै हुनुहुन्छ?
मेरो छोरी ठिक छ, नमस्कार।
नमस्कार।
मेरो छोरी अघि नै आएको, चकरघाटी गइवरी आएको अहिले बिहे खाएर।
कतिखेर आउनुभयो बिहानै? ए बिहे खाएर दाइ भाउजू?
अनि शोभाको बिहे के अरे उसको बिहे थियो नि त शर्मिलाको,
ए उता हो, उता पनि खाइवरी आउनुभएको?
उता खाइवरी यहाँ अनि आएर अहिले।
ए नचिनिने हुनुभएछ मोटाएर हो, झनै चिनिरहने।
मलाई पनि चिनेन। मोटाउनु भएको छ नि त।
अनि खै नानी तिमीले ल्याइनौ?
घरमै छ।
कतिवटा नानी छ? छोराछोरी?
स्कुलमा छ, दिदीसँग पढ्छ अनि नल्याएको।
ए तपाईँ मोटाउनु भएछ।
हेरे हेरे चिन्दिनँ झन् उसले त। ऊ झन् के तिमीहरू सधैँ
तिम्रो दिदी? ए दिदी नमस्ते।
नमस्ते। ठुलाकी छोरी।
हजुर आज सबैजनासँग भेट भयो। हजुर मम्मी सन्चै हुनुहुन्छ?
मम्मीलाई।
सन्चै।
चिन्यो।
चिन्नु भएन?
चिने चिने अहिले।
को भन्नु त?
दिएको जस्तो कि बात छ हाम्रो।
धेरै
चिन्नु भएन?
म त झन् के चिन्नु,
म बाबानीसँग सबैभन्दा लडाइँ गर्ने मान्छे।
ए हाम्रो ऊ क्या राजाको छोरी राजा बिमारी भएर आएको त होइन, बाबासँग हिजो गफ गरेको।
माइली। बिरामी भएको थियो नि। हजुर।
चिने चिने चिने।
ए सबैभन्दा लडाइँ गर्ने मान्छे भनेपछि
अनि
तिमीहरू चिन्ने हामी चिन्दैनौँ, अनि बोलाउनु पर्यो नि त।
ए त्यो त बढ्दा मान्छे
बोलायो त नि। अनि
हो त्यो त हो।
हो कि बा, बढ्दा मान्छे तिमीहरू, हामी घट्दा मान्छे चिन्न पनि सकिँदैन, आँखा पनि देखिँदैन हो कि।
हजुर
बाबालाई र मम्मीलाई चिन्नुहुन्न।
अब हामी त बुढाबुढी भयौँ नि त हो।
अनि म त झन्नी झन्नी यसो चिनेँ भने क्या, भाउजूको कस्तो कस्तो अनुहार भयो क्या।
मम्मी जस्तो हिँडिहाल्नु भएको।
हामी गाडी बसेको छ हाम्रो।
हेलो गाइजहरू, राम
मेरो दिदी कति कुरा 11 बजीदेखि फोन गरेँ कि दिदी म आउँदैछु, बस है दिदी।
छोरी।
खोइ सरला दिदी हाई भन्नु न मेरो ब्लगमा गरिरहेको छौ?
नमस्कार।
ज्वाइँहरूलाई नमस्ते, ज्वाइँले नमस्ते गर्नु पर्ने
ज्वाइँहरूलाई हो क्या, हामीले ज्वाइँहरूलाई नै गर्ने हो नि त।
हो है।
हो, हाम्रोमा त्यस्तै हो नि त।
ए अँ है साँच्ची त।
अनि यही मेकअप गर्नलाई यत्रो
होइन होइन, एकैछिनमा मेकअप गरेर आएको, अब आएपछि अलिकति सिङ्ग्रो नपरेन अनि हो लो जा।
धेरै राम्रो देखिएको छैन।
पालै नआउने साथीहरू, दाइको बिहे बल्ल बल्ल भएको, पालै आएन हौ यहाँ होइन, भेट्नको लागि, बेहुलालाई भेट्नको लागि। गर्मीले यतिसम्म भइसक्यो, लाइन यसरी बस्न परेछ। बिहे त अब बल्ल बल्ल गर्ने, यतिको त हुनु परिगयो नि होइन। ओइ यहाँ आउनु न, यो बिहेको लागि हामीले कति पर्ख्यौँ?
यो बिहेको लागि हामीले लगभग कम्तीमा पनि 10 वर्ष।
नमस्ते भेना, तपाईँहरूलाई पनि काम जाग्रो दादा, कति राम्रो हुनुहुँदो रहेछ हौ बिहा गरेर। खोइ हौ, पालै आउन आँटेन। ए अँ खोइ यहाँ ल है, अनि हाम्रो दाइलाई उद्धार गरिदिनु भएको भाउजूलाई। ल है त दाजु, भाउजू, दाजु हाई चाहिँ भनिदिनु न त। ल भाउजू, फाइनली मेरो दाइको बिहे भयो, भाउजूले उद्धार गरिदिनु भएकोमा धेरै। लु मैले यहाँ केही भन्दा ल दाजु बाई बाई। ल साथीहरू, यति धेरै भिड भइरहेछ यहाँनिर, त्यही भएर छोटो मिठो अब जन्ते बाख्रा खाने जाउँ। ओइ आउनु, कता जाऊँ? यता यता खुल्ला होला हौ।
यता पनि उस्तै छ।
हो, कता बस्नु? नमस्ते नमस्ते नमस्ते, thank you so much बहिनी। ए हुन्छ, खिचौँ खिचौँ न खिचौँ। कता खिचौँ? बाहिर खिचौँ होला हौ है, बाहिर खिचौँ होला। ल आउनु, भलक बनाउनु अरे लु बनाऊँ।
हाम्रा सान दिदी,
दिदी यता, दिदी यता मेरी दिदी।
आइसक्रिम
ल हामी एउटै गाउँको अल्लो घर पल्लो घरको भेट भयो।
सुनितालाई भेटेको
हाम्री बहिनी हो यो।
धेरै दिनपछि भेट भयो सुनिता बहिनीसँग।
ए ठुल दिदी यता हेर्नु न, नमस्ते। हेलो, कता आउनुहुन्छ? लु सबैजना, लु सबैजना
हामी यता छौँ यता।
हामी वल्लो घर पल्लो घरको भेट भयो आज कति वर्षमा होइन ठुल दिदी?
हजुर
वल्लो घर पल्लो घरकाहरू कति दिनमा कति वर्षमा भेट भयो?
तिम्रो बिहेमा भेट भएको थियो।
मेरो बिहेमा? अँ है, मेरो बिहेमा। त्यस पछाडि अब अब यस्तैमा त भेट हुने रहेछ नि होइन?
तिम्रो बिहेदेखि चाहिँ आजै हो नानी। अनि त माया भए भेट भइहाल्छ नि।
यस्तैमा यस्तैमा भेट हुन्छ, भेट हुन्छ।
भेटिन्छ, कहिले कहिले भेटिन्छ।
साथीहरू, यहाँ चाहिँ हुनुहुन्छ मेरो वल्लो घर तल्लो घर पल्लो घरको दिदीहरू है, हाम्रो छिमेकी दिदीहरू। लु लु सबैजना बाहुनको छिमेकी भन्थेँ म, यहाँ हेर्नु है बाहुन। लु हाई भन्नु सबैजना। बाहुनीको बिचको एउटा रैनी। म भ्लगमा सधैँ भन्थेँ म बाहुन गाउँमा हुर्केको, म हामी एउटा मात्र राई छिमेकी भन्थेँ, यी यस्तै हो। यहाँ पनि एक्लै रैनी एउटा राईको प्रतिनिधि गरेर म आएँ। हिजो बाबा आउनु भएको थियो, हिजो खोइ यता ल्याउँदा यहाँनिर यो पछि गयो। लु यता हुनुहुन्छ ठुल दिदी, यता हुनुहुन्छ भाउजू, यता हुनुहुन्छ दिदी, यता हुनुहुन्छ हाम्रो जेठी दिदी, यता रसुना, सबैजना, यता हाम्रो सानो दिदी निर्मला खोइ, ए निर्मला यता, यता सबै ठुल दिदी हाई भन्नु न। सबैजना हामी यता सबैजना। अनि यी सबैभन्दा बलिया मान्छे, यिनलाई देखेर म आज एकदम सक्ने भएर आएको। 15 दिनको सुत्केरी हेर्नु है, यस्तो छ अवस्था, हेर्नु त। सुजन लु लु अब फोटो खिचौँ है, रसुना फोटो खिचौँ न। अब आइपुग्यो नि, कतिखेर आउनुभयो? ए उता बिहे खाएर आउनुभएको? साथीहरू बिस्तारै हिँड्नुहोस् है, ए साथी, ए जीवन साथी, बिस्तारै हिँड। ल धुमधामसँगको बिहे, जन्ते बाख्रो के के सबै खाएर आइयो साथीहरू। आमामामा बाइकमा चढ।
यति आनन्द, यति शीतल भयो, राम्रो भक्कुसँगले बिहे खाएर आयो। अनि अरूभन्दा नि साथीहरू यहाँनिर यसरी हाम्रो छिमेकीहरूसँग हाम्रो पहिलेको त्यो बचपन, जुन बचपन हुन्छ नि त्यो पुरै ताजा हुन्छ क्या। सबै भएभरको सबैजना भेला हुन्छ। नआउनु भएको भनेको हाम्रो घरदेखि अब म प्रतिनिधि भइगएँ यताबाट, अनि हाम्रो बाबा मम्मीहरू मात्रै हाम्रो गाउँको हामी भोटे साप भन्थ्यो, त्यहाँदेखि नभएको भने हामी मम्मी बाबा मात्रै हुनुहुन्थ्यो होला। तर हिजो बाबा आइहाल्नुभयो, जन्ती आइहाल्नुभयो, गइहाल्नुभयो, अनि त्यो भएर आउनु भएन। फोन खोइ कत्रो एउटा हेरौँ न हौ, आउन भ्याइँदैन अरू बेला। हजुर साथीहरू, म चाहिँ यहाँनिर मेरो छोरीको लागि आएको बेला उसलाई खेलाउने यस्तो टोयहरू के हजुर ए यस्तो यो फोन हो ए यस्तो त होस्,
खै यही ठिक छ।
यही ठिक छ क्या। अनि मलाई पनि
योभन्दा राम्रोमा त यो हेर्नु त,
ल ठिकै छ, यही छोडिदिनु डल। कति हो दिदी यसलाई?
त्यो 550 कराउने खालको।
यो कराउँछ 550? कसरी कराउँछ?
कुन गुडिया लानुहुन्छ?
ए दिदी यो क ख पढ्ने कुन एबिसिडी खै हेरौँ त यस्तोहरू।
एबिसिडी चाहियो?
एबिसिडी
क ख यहाँ।
क ख
एबिसिडी छ त
यो निक्लिने होइन, ननिक्लिने छैन,
यो निक्लिने हो, ननिक्लिने यहाँ।
ननिक्लिनेहरू चाहिँ हेरौँ त। आमामा क एबिसिडी नै दिनु न पहिले। यो यस्तो खाले मात्रै हो एबिसिडी?
एबिसिडी यस्तो मात्रै छ।
यो चाहिँ केहरू यिनीहरू चाहिँ?
यो बोर्ड हो, बोर्ड यो लेख्ने पनि हो, यो निक्लिन्छ।
यो त अहिले बेला भएको छैन नि उसलाई। के पढ्नु हौ यत्रैदेखि, के पढ्न प्रेसर दिनु हौ होस् है। म त आफै पढ्न नसकेर
तपाईँहरूले प्रेसर डाल्छ नि, 1.5 वर्षको बच्चाहरूले त्यहाँ लगेर स्कुलमा हाल्छ।
के अरू त हो होइन
हामीहरू 3.5 वर्ष नपुगेपछि एउटा केटाकेटीको स्कुलमा हालेको यस्तो माया लाग्छ, स्कुलमा छोरालाई लिएर जान्छु त।
है। कति वर्षमा बच्चालाई स्कुल हाल्नुभयो?
हामी त 3.5 वर्षमा हाल्यो।
3.5 वर्षमा? आफू पढ्न नसकेर बिहे गरेर छोरी पाइयो, अब त्यो छोरीलाई के पढ्न प्रेसर दिनु नि?
उसले नि हतार बिहे गर नि।
दिदी यो गाडी पनि दिनु न एउटा, यो गाडी सबै लानु पर्यो।
त्यो गाडी एउटा आउँदैन, के लानु, 6 पिस लिन्छ,
कति पर्छ त्यसलाई? ए 6 पिस पुरै होलसेल।
300 लिन्छ।
मेरो छोरीलाई दिनभरि छोडेँ अनि म चाहिँ यो लगेर जाँदैछु है। छोरीहरूलाई छोरीकै खेलाउने कुराहरू खेलोस् भन्ने, उसको बाउले खालि गाडी र यस्तो हान्ने मात्रै सिकाएर नानी नै उहाँ।
के गर्नु?
गाइस हामी चाहिँ अब यहाँनिर लुगा मेरो चेन्ज गर्नु पर्यो, यहीँ गएर जाने है।
त्यो त एडिट गर्नेको हातमा छ नि यहाँ, कस्तो कस्तो थियो यसलाई कट कट गरेर।
अनि ओइ साथीहरू, तपाईँलाई यस्तै अर्नामेन्ट्स चाहियो भने यो चाहिँ हाम्रो के अरे ओइ कहाँ अरे
धरोहर ज्वेलरी।
धरोहर ज्वेलरी हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर इन्स्टाग्राम छ, इन्स्टाग्राम है त। ल साथीहरू, मैले यो चाहिँ सम्पत्ति यहाँनिर जिम्मा गरेर लगाइदिएर जाँदैछु।
त्यो पनि
खोल त बाबा, कति राम्रो देखेको छ हौ तर। ओ my God, आज मलाई यस्तो प्रिटी, यति राम्रो होइन, सधैँ मेकअपहरू गरेर राम्रो ड्रेसहरू गरेर हिँड्नु कन्फिडेन्स चाहिँ बढ्छ है छोरीमा, हो कि नै भन्नु न होइन।
त्यो त।
अनि साथीहरू ल यो चाहिँ ब्युटिफुल बेङ्गल, बेङ्गल भन्छ होइन यसलाई होइन, बेङ्गल कस्तो राम्रो थियो क्या।
हो।
मेरो अर्नामेन्ट्स गहनाहरूमा ठ्याक्क मिल्यो भने क्या है, कस्तो राम्रो देख्यो।
मिलेको।
यो खोलेपछि फेरि कस्तो देखेको क्या, हेर न। ल खोल्यो अरे भाइ, भाइ हाई भ्लगमा एकदम खतरा प्रोफेसनल फोटोग्राफर हुनुहुँदैछ, अन the way आउनु, बजारमा आउनु हुँदैछ उहाँ चाहिँ खतरा। हेर्नु न, यो अघि त लाउँदाखेरि कस्तो राम्रो, एकदम ह्याप्पी सबै कुरा भइरहेको थियो होइन। गरगहनाहरूले कति धेरै डिफ्रेन्ट देखिन्छ क्या साथीहरू। सो टाढा यति राम्रो देखाएको छ। अर्को पार्टी कसको छ यार, आजै बिहे भयो भने त नि दुइटा पनि भ्याइन्थ्यो है। कति छिटो अब एकैछिन भयो क्या साथीहरू, अब धेरै टाइम भएन। हामी त्यहाँनिर लगभग 1 घन्टा पनि बसेनौँ नि, एक घन्टा जति बस्यौँ अनि आइगयौँ होइन।
1-1.5 घन्टा।
अनि म यस्तो राम्रो भएर चाहिँ आज दुई दिनतिर तिन दिनतिर बिहे भए पनि हुन्थ्यो, एउटै उयसमा लुगामा एउटैमा खाना पाइन्थ्यो। ओहो हो सबैतिर होइन साथीहरू। कपाल पनि पछाडि मेरो यस्तै थियो, मेरो कपाल कस्तो लामो भएको छ राम्रो। तर जहिले यो कपाललाई यति आइरन गरिसक्यो, यति धेरै उयो गरिसक्यो, अब यो कपाल त्यस्तो हुन चाहिँ अब हेल्दी त हेल्दी नै छ। ल कस्तो राम्रो देखेको। गाइस हामी चाहिँ घरतर्फ फर्किँदैछौँ है। अनि कस्तो पानी पर्दैछ भाइ, घरसम्म पुग्ने त पानी छोरीले कुरिरहेको छ। आमै, अब कुट्ने, छोडेर गयो भनेर कुट्नु आँटेको। लो लो लो, आमै, मामु भनिदेऊ न त। खै मामु भनेको? मामु त हेर त। आमा, खै मामु भनेको? माया गरेको मामुलाई? छोडेर गयो भनेर कुट्नु पो आउँछ त यसरी मेरो छोरी।
हो।
आज मैले छोरीलाई के के ल्याइदिएको छु।
पिट्टा।
ए हेर्नु त, ए वाउ साथी हेर्नु ल, बच्चा यसरी हेर्नु ल, ब्याबी वा।
फोन देऊ न फोन। मोबाइल।
मन परेन यसलाई, यस्तो मन पराउँदिनँ हौ बुढीहरू।
जगाड्नु थाले।
ए यहाँ
आयो हुँदैन बहिनीलाई।
ए गाडी आमा। अनि सानो अर्को यहाँ र अर्को के छ अर्को? ए phone. Hello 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 गर, हेलो अजालाई हेलो गर त, हेलो अजा भन त, निनी हेलो भन त,
खिच न।
हेलो भन न, हेलो। यस्तो यस्तो फोन थियो तिम्रो पहिले सानोमा?
के?
थियो।
हेलो।
निनी हेलो भन। सानोको निनी कहाँ हुनुहुन्छ? लु यहाँ हेर, खिच नि तिमी, खिच। हेलो भन न। मन परेन यी गाडी हेर, यी गाडी बुम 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 गाडी। ल यो हा गर्नु यसरी हा गर्नु ला। अच्छा भन, खुसी नै भएन त यो, कि खुसी देखिँदैछ उसलाई, मतलबै छैन। के गर्नु, यस्तो खेलाउने कुराहरू खासै खेल्दिनँ कि। हुन त बच्चाहरूलाई यस्तो टोयहरू धेरै नदिनु पनि भन्छ भन्न चाहिँ होइन, किन हो भन्ने कुरा चाहिँ मलाई त्यति। हजुर कसो गर्नु? यहाँ हेर, आउन बाबी गर्ल, यसो गर्नुपर्छ यसलाई, यो बेबी हो नि त, यहाँ हेर ल, यसो गर्नुपर्छ।
आ गर्नुपर्छ।
सानो यसो गर न बेबी, हा गर त बेबीलाई। अँ लै लै गर। अँ हात त्यहाँ तिम्रो जस्तै। माया गर, माया, लै लै गर, लै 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 लै। ल साथीहरू, म चाहिँ एकदम फ्रेस भइसकेँ मुखहरू धोएर होइन। अनि यसरी बाहिर कति समय पछाडि गएर होला मलाई पनि फ्रेस भए जस्तो भयो। म एकदम ठिक, अहिले चाहिँ एकदम बेटर फिल गरिरहेको छु। सो गाइज भन्दै आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. साथीहरू, मेरो पुकुली पनि निदाइसकी। Bye bye, lots of Maya.